साथीहरू, हामी चाहिँ अब साथीको घरमा निस्किसक्यौँ रेडी भएर। अनि त्यस पछाडि दिदी चाहिँ ऊ अगाडि अगाडि साइकलले गइरहेको, दिदी गाडी आइरहेको छ ल। अनि अब चाहिँ हामी गएर उताको साथीको चाहिँ ड्युटी भइसक्यो, अनि उनी चाहिँ अब काम सकेर स्टेसनमै आउँछिन्, अनि हामी चाहिँ स्टेसनमै भेट हुन्छौँ। त्यही हो, अब हामी चाहिँ कसी कसी हिँडिसक्यौँ, निस्किसकेको, नास्ता सास्ता खाएर। अब उताको साथी आए पछाडि 6:28को कि कतिको ट्रेन छ जाने।
रेसमाले म्यासेज गर त।
त्यही हो, अब उताको साथीलाई पनि म्यासेज गर्नु पर्यो। मौसम चाहिँ पुरै बादल लाग्ला लाग्ला जस्तो छ होइन, पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। यो ब्लू कलरको घर चाहिँ मैले सम्झेँ, अब यो ब्लू कलरको घर सम्झेँ। अब यहाँबाट तल गएर यति भित्रपट्टि छिरेर सिधै जाने, अनि ओगिनोसम्म गएपछि त लिन आउनु होला नि।
ओगिनो तिमी आफै आउनु सक्छौ।
ओगिनोबाट
ओगिनोको पछाडि लिन सक्छौ, अगाडि लिन सक्छौ। हाम्रो कम्पनीमा तिमी छौ, कम्पनी के छ हेर्दै जाऊ।
मितरी बेउइन दोको देशका भनेर सोध्दै सोध्दै आउँछ है। दिदीले मलाई बाटो सिकाउनु भएको रे, अनि म त आफ्नै धुनमा हिँडिराखेको, मलाई फेरि बाटै याद हुँदैन। यहाँ बजार छ, गल्ली गल्ली छिर्दै हिँड्न पर्छ हो कि नै, अनि मलाई थाहा नै हुन्न। अनि दिदीले रिसाइराख्नु, तिमीलाई म अर्कोचोटिबाट लिन आउँदिनँ, तिमी उही घरैसम्म आफै आउन पर्छ भन्दै हुनुहुन्छ। अब दिदीले भन्नुभएको लिन त आइहाल्नुहुन्छ, दिदी लिन नआएपछि दिदीकै घर आएको के अर्थ भयो र होइन? त्यही हो, अब दिदी अलि रिसाउनु, मैले बाटो सम्झिनँ तिमीलाई घरिघरि लिन आउने भन्नु हो। अब त्यही हो, दिदीको माया। उता साइकल लिँदै हिँड्नु भयो कि दिदी चाहिँ। त्यस्तै हो गाई, गाडीहरू हिँडिराखे। अब हामी चाहिँ जान्छौँ। दिदी तर दिदी चाहिँ यहाँ रिसाउनु भयो।
क्रस गर्न मिल्छ कि मिल्दैन?
कहाँबाट? यहाँबाट बासुनहरू भयो, कहाँ छ त बासुनहरू? बस नै देखेँ होइन।
होइन, अब कतै जानु छ भने यहाँबाट
मिल्न चाहिँ मिल्छ होला, यहाँ कतै बस स्टप होला नि, त्यहाँबाट चाहिँ मिल्छ होला। यो यहाँ चाहिँ बोर्ड मात्रै लगाएको होला नि दिदी। दिदी चाहिँ किन गर्ने रे, मलाई अर्कोचोटिबाट लिन नआउने रे।
लिन नआउने। यत्रो जापानमा आएको एक वर्ष भइसक्यो, मेरो घर आएको त तिनचोटि भइसक्यो, बाटो अहिलेसम्म थाहा छैन।
तिनचोटि भयो कि दुईचोटि भयो?
दुईचोटि।
दुईचोटि भयो गाइज। अब मैले बाटो सम्झेँ अझै नि।
अब आउने जाने गरेको नि तिन चारचोटि छचोटि भइसक्यो।
दिदीले मलाई लास्टै कराउनु ह, किनकि मैले बाटो सम्झिनँ रे, त्यही भएर अब बाटो सम्झिने कसरी म थाहा छैन।
मैले भित्रको बाटो अल्मलिन्छन् भनेर
दिदीले मलाई डाइरेक्ट ल्याउनु हो, तर मैले सम्झिनँ चाहिँ सम्झेछु। अब त्यही हो, अलिअलि सम्झेछु।
एकदम स्ट्रेट बाटो।
स्ट्रेट रोड छ होइन, हुन नि फेरि अब स्टेसनबाट अलिक उतै जानुपर्छ दिदीको घर, अनि दिदीलाई चाहिँ अब गाह्रो हुन्छ नि त छोड्न जाने लिन आउने, अब त्यही भएर हो दिदीले मलाई यसरी भनेको। त्यही पनि केही छैन, म अब सकेसम्म अलिअलि भए पनि दिदीलाई कष्ट नपुऱ्याउने गरी आउने प्रयास गर्छु। बाटो चाहिँ सम्झिन्छु कि सम्झिन्न थाहा छैन, तर केही छैन, म्याप हेरेर हेरेर भए नि आउँछु दिदी। अलि बेलैमाथि निस्क्यो भने त हो कि नै, आउँछु म आउन त, आफै गुगल हेर्दै हेर्दै भए नि आउँछु म, केही छैन। अब त्यही हो, दिदीलाई गाह्रो चाहिँ नगरौँ भन्ने हो। म चाहिँ बजारै बजार हिँडिराखेँ हौ। दिदी चाहिँ छिटो साइकलमा जाने अरे, ब्यागले गाह्रो भयो अरे, अनि म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै पछि लुख्रे लुख्रे छिटो छिटो गरेर आऊ है तिमी भन्दै हुनुहुन्छ। अनि मैले पनि ओकेमा भरिदिएँ। बजार चाहिँ राम्रो छ जे भए पनि। दिदी चाहिँ कुदिराख्नु भयो, अब म पनि बिस्तारै बिस्तारै जान्छु। दिदी चाहिँ मलाई छोडेर गइसक्नुभयो, अब म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडेर जान्छु, किनकि सामान धेरै थियो। अनि त्यही भएर दिदीले चाहिँ म जान्छु तिमी आउँदैन भन्दा म चाहिँ हिँडिरहेको छु। हामी 40 मिनट भइसक्यो कि एकरो हिँडेको हिँडे गरेको, लास्टै खुट्टा पनि दुख्न थालिसक्यो भने अब त। दिदी चाहिँ साइकल पार्किङ गर्न जानु हो, म चाहिँ यहीँ कुरेर बस्छु। त्यही हो गाइज, अहिले त सबै कुरा ठिकै छ। अब साथी आउन बाँकी छ, हामी चाहिँ यहाँ आइपुग्यौँ। त्यही हो, बहिनी ब्याग बोकेर मजाले हिँडेर परिराखे हामीलाई चाहिँ। साथी चाहिँ हामी स्टेसनमा चाहिँ आइपुग्यौँ। अब स्टेसन चाहिँ हेरौँ कति बेला आउँछौँ तिमी, यतै होला नि त होइन? यहीँ
यहीँ हो बस्ती।
ल साथी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ अब ट्रेन चढेर जान्छौँ।
सेल्फी पनि बनाऊ।
अब चाहिँ ट्रेनको टिकट काट्नको लागि चाहिँ पैसा निकालिसक्नु भयो। अब हिसाब किताब गरेर अनि हामी चाहिँ जान्छौँ। हामी चाहिँ यहाँबाट टिकट पनि काटेर आइसक्यौँ। अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट ट्रेन वेट गरेर बसिरहेको छौँ। पाइला चाहिँ उता उता डुल्नु भइरहेको छ।
ट्रेनको टाइम हेर्नु चाहिँ म
ट्रेनको टाइम हेर्ने त यिनी, अनि दिदी चाहिँ टिकटलाई चाहिँ कलेक्ट गरेर राख्नुभएको छ दिदीले चाहिँ समातेर।
कता छु?
मेरो चाहिँ केही ढङ्ग छैन, म चाहिँ यस्तै ज्याकेट स्याकेट समात्ने बस्ने। ऊ ऊ लागिसकेको छ। के भने दिदी? अनि यता धेर मेरो ब्याग हो। कोही बात नहीं, मैले हेरिरहेको छु। त्यही हो, अब हामी चाहिँ हेऱ्यौँ ल। स्टेसनबाट झरिसके पछाडि अनि मैले भिडियो खिच्नै बिर्सेछु कि साथीहरू भेट भएको खुसियालीमा। अनि त्यही भएर साथीले चाहिँ सामान अलिकति सामान छैन भन्दै थियौँ, यही साथीकोमा आज हामी आएको चाहिँ।
मलाई देखाऊ ल।
अनि साथीले यहाँ सुप्पा पनि नजिकै छ भन्दै थिइन्, अनि त्यही भएर हामी सामान पनि किन्दैछौँ। त्यही हो, मैले भिडियो खिच्नै बिर्सेछु कि। अनि हामी चाहिँ सबैजना ग्रुपमा दिदी पनि यतै हुनुहुन्छ, कसैलाई खिच्दा किन कोला किन्दैछौँ। अनि साथीले पनि यता के किन्दैछिन्। अनि त्यही हो, अब हामी चाहिँ एकछिन स्टेसनबाट नजिकै छ भन्दै थियौँ, अब एकछिनमा चाहिँ हामी रुममा पुग्छौँ। हामी चाहिँ साथीको घर आइपुग्यौँ, आएर पनि ड्रेस चेन्ज गरिसक्यौँ। अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुन्छ, अनि त्यस पछाडि चाहिँ दुःख सुखका गफ मिठा मिठो। त्यही हो, अब हामी चाहिँ आनन्दले राम्रोसँग आइपुगेको थियौँ आज चाहिँ साथीको घर, रमाइलो भइरहेको। त्यही हो, हामी चाहिँ अब चारजना अब इन्जोय गर्छौँ हामी। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you for watching.
Bye. Don't forget to subscribe. Like, comment, subscribe.
मलाई इङ्ग्लिस बोल्न आउँदैन।
Bye bye.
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 यो।